नमस्ते, व्यवसाय नेपाल च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी बुढानीलकण्ठमा रहेको चुनीखेल वडा नम्बर 13मा सपाटा जाने बाटोमा दसिन्डोलमा रहेको यो China factory, Chinese company Nepali उत्पादन, नेपाली मूलत दुई थरीको उत्पादन गरिराख्नु भएको छ उहाँहरूले। ठुलो फ्याक्ट्री छ, एउटा पहाडी हिमाली भागको र पहाडी भागको खाद्यान्नहरूलाई प्रवर्धन गर्ने दृष्टिकोणले स्वास्थ्यकर खानाहरू कोदो, फापर, चामलको यो नुडल आइटमहरू बनाइराख्नु भएको छ भने अर्को चाहिँ सँगै जोडिएको त्यो China Gold Sun Textile PVT एलटिडीमा चाहिँ सिरकहरू, फाइबरको सिरकहरू, एकदम ओरिजिनल क्वालिटीको फाइबरको सिरकहरू सुपथ मूल्यमा उहाँहरूले उपलब्ध गराइराख्नु भएको छ। विदेशमै उत्पादन हुने क्वालिटीको सिरकहरू, डसनाहरू, सिरानीहरू सबै आइटमहरू चाहिँ टेक्सटाइल पिभिटी एलटिडीबाट गरिराख्नु भएको छ भने त्यस्तै यतातिरको चाहिँ गोल्ड सन फुडबाट चाहिँ खाद्यान्नको हिमाली र पहाडी भूभागको विशेषतः स्वास्थ्यलाई मध्यनजर गरेर अहिले चलेको फापर, कोदो, जौँदेखि लिएर अन्य 5वटा चामलको नुडल्स आइटमहरू चाहिँ यताबाट उत्पादन गरिराख्नु भएको यो उदाहरणीय फ्याक्ट्री सापाटार जाने बाटोमा चुनीखेल 13को यो सापाटार जाने बाटोमा मेन बाटोमा चाहिँ हामी तपाईँहरूलाई यो कम्पनीभित्रको गतिविधि र यहाँको उत्पादित सामग्रीहरूको बारेमा आजको भिडियोमा देखाउन गइरहेका छौँ। साथै यति ठुलो फ्याक्ट्रीको यो दुइटै उत्पादित सामग्री गर्ने फ्याक्ट्रीको चाहिँ म्यानेजमेन्टदेखि लिएर आन्तरिक कुराहरू कसरी मिलाइराख्नु भएको छ, चाइनाबाट आएर नेपालमा कतिको सहजता असहजता, व्यावसायिक दृष्टिकोणले के छ, व्यवसाय के छ, व्यवसायको स्थिति के छ, बजारीकरण के छ भनेर बुझ्नलाई, चाइनाको र यहाँको भिन्नता चाहिँ के छ भनेर बुझ्नलाई प्रत्यक्ष रूपमा आज यहीँ फ्याक्ट्रीभित्र रहेका म्यानेजमेन्ट हेरिराख्नु भएको हाम्रो म्यानेजमेन्टको प्रमुख सर र त्यसै गरी यहाँको मुख्य ओनरसँग पनि थोरै केही संवाद उहाँहरूले मिलाउनु हुनेछ भने त्यसरी आन्तरिक म्यानेजमेन्टको बारेमा उहाँले भन्नुहुनेछ। नमस्ते, स्वागत गरेँ हजुरलाई।
नमस्ते, मेरो कुमार राई।
हजुरको नाम के भन्नुभयो? हजुर, यसको म्यानेजमेन्ट कसरी हेरिराख्नु भएको छ?
हजुर, म्यानेजमेन्ट।
यो चाइनिज कम्पनी रहेछ है, तपाईँ चाइनामा कति विगत 15-20 वर्षसँगै बसेर चाहिँ आएर नेपालमा केही व्यवसाय गरिराख्नु भएको छ, उहाँहरू टिम ल्याएर प्रत्यक्ष रूपमा रोजगार दिइराख्नु भएको छ होइन, ठुलो विदेश उहाँहरूलाई यहाँ भित्राएर भनौँ न एक किसिमको होइन विश्वास दिलाएर चाहिँ कसरी गरिराख्नु भएको छ?
हजुर,
यो गतिविधिहरू चाहिँ कसरी नियमन गर्नुहुन्छ, के गरिराख्नु भएको छ?
यो चाहिँ अब हामी पहिले अब गरेको भएर एउटा साथी जस्तो रूपमा हाम्रो चाइनिजहरूसँग लिङ्क थियो। त्यसपछि अब पछि अब के गरौँ त होइन, अब कोरोना पछि अनि त्यसपछि हाम्रो एउटा भेट भयो, अनि एउटा यो एउटा फ्याक्ट्री गरौँ, कुनै एउटा प्रोडक्सन दिउँ भनेर एउटा कन्सेप्ट निकालेर त्यही अनुसारले हामी एउटा मिलेर गरिरहेछौँ अहिलेसम्म।
ए ए मिलेर यहाँ गरिराख्नु भएको छ।
हजुर हजुर।
म्यानेजमेन्ट, विशेष त म्यानेजमेन्ट हजुर आफै हेरिराख्नु भएको छ होइन?
म आफै हेर्छु, अनि उहाँहरू चाहिँ टेक्निसियनदेखि लिएर हरेक इन्जिनियरहरू उहाँ नै हुनुहुन्छ।
ए आफै गर्नुहुन्छ सबै?
हजुर, आफै गर्नुहुन्छ सबै।
ए ओन
अनि फुड्सपट्टिको फुड्सकै एकजना हुनुहुन्छ, अनि यता टेक्सटाइलपट्टिको सिरक बनाउनेको टेक्निसियन उहाँ आफै हुनुहुन्छ, उरङचाङ।
ए हजुर
त्यसपछि हाम्रो यतापट्टि एकजना हुनुहुन्छ मिस्टर छाङ भन्ने।
ए तपाईँहरू दुई तिनजनाले सबै हेरिराख्नु भएको छ जे होस्।
हजुर हजुर।
बजारीकरण बजारमा चाहिँ तपाईँले आफैले हेर्नुहुन्छ कि?
बजारीकरण पनि अब हाम्रो अहिले एडभर्टाइजमेन्टदेखि लिएर अब प्रायः जस्तो मान्छेहरू चिनिसक्नुभयो, अब आउनुहुन्छ, यतैबाट लानुहुन्छ, अनि हामी पुऱ्याउने पनि व्यवस्था गरिरहेछौँ अहिले।
ए ए अब हामी म्यानेजमेन्ट हेरिराख्नु भएको सरसँग चाहिँ विशेष त यहाँभित्रका गतिविधि हेर्नेछौँ र उहाँले सम्पूर्ण रूपमा के के हुन्छ, यहाँ के के बन्छ, कसरी बन्छ सबै देखाउनु हुनेछ। आउनुहोस्, यसका बारेमा जानकारी दिनेछौँ यहाँहरूलाई।
हस्, ल।
ल अब उतै लगाउँ। यो चाहिँ के भन्नुभयो, यो यहाँ उत्पादन हुने चिज भयो, यो आइटमहरू सबै होइन, यो नयाँ नयाँ गरिराख्नु भएको छ यिनीहरू चाहिँ नुडल चाहिँ सुरुदेखि नै थियो होइन।
हजुर हजुर। यो चाहिँ हाम्रो हजुर,
यो के को भन्नुभयो? फापरको।
यो फापर,
यो चाहिँ फापरको भयो होइन?
यो फापरको भयो, यो जुनेलो, यो कोदो, यो कागुनो, यो चामल,
हजुर यो चाहिँ
पाँच आइटम।
कागुनो नुडल भयो।
कागुनो, कागुनो पनि तपाईँको एकदम अहिले त अब फेमस यो मान्छ, अर्ग्यानिक नै
यो चाहिँ अनि कोदो भइहाल्यो, जुनेलो भयो।
जुनेलो। अनि यसै यो चाहिँ अब ड्राईमा भयो, यो नुडल्सदेखि लिएर तपाईँको थुक्पाहरू बनाएर खानुभयो होइन। यो चाहिँ हाम्रो फेरि अब जस्तो कि स्न्याकको रूपमा चियाहरू खाँदा यताउति अब ब्रेकफास्टको रूपमा पनि खान सकिने भयो।
ए
अनि यो चाहिँ अहिले भर्खर हामीले एड गरेको यो।
यो के के मिसाएर बनाउनुहुन्छ? यो पनि सेम भयो होइन, कोदो, फापर, जुनेलो, फागुनो सबै हुने भयो होइन, यही आइटमको हुने भयो होइन।
यसमा चाहिँ एउटा त्यो हाम्रो जुन पिनट्स, हजुर हजुर, कोदो, फापर, यसमा चाहिँ हाम्रो मिश्री र ऊ मात्रै हुन्छ, अरू यो सक्खर र मिश्री अनि बदाम चाहिँ अलिकति फ्लेभरको लागि हालेको हुन्छन्, अरू चाहिँ त्यो।
यो पनि के के मिसाउनुहुन्छ त्यहाँ चाहिँ? सक्खर। ए यो चाहिँ खाद्यान्नमा भयो होइन, यहीबाट बन्ने भयो भनेर देखाउनु भएको।
यो चाहिँ हजुरको स्याम्पल, यो यस्तोबाट बन्छ भनेर हामीले यो राखेको।
हो हो, जुनेलो भयो यो, फापर भइहाल्यो, कोदो भयो।
यो चाहिँ जुनेलो हो, जुनेलो एकदम हाम्रो गाउँघरमा हजुर कोदो, अनि यो कागुनो, चामल, चामल दुई खालको छ, यो खालको हुन्छ।
ए
यो चाहिँ गाउँको पनि अब हामी बनाउँदैछौँ, यसको स्याम्पल राखेको यो।
ए यिनीहरू भयो होइन, यो आइटमबाट बन्ने भयो स्वास्थ्यको लागि।
हजुर हजुर हजुर। यो चाहिँ हाम्रो ऊ हो, यो चाहिँ ओभन रुम, तातो तातो हुन्छ, ओभन रुम हो।
ए ओभन रुम। ए ए यिनीहरू चाहिँ ठक्क यो चाहिँ छान्न जस्तै के हो, घर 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 टाइपको छ त।
यो चाहिँ हाम्रो जुन जाडो महिनामा हामी चाउचाउ बनाउँछौँ नि, छिटै ऊ हुन्छ क्या, त्यसको त्यो भनौँ न सुक्ने सम्भावना कम हुन्छ क्या।
ए हजुर, ए
नरम बनाउनलाई यहाँ के होइन स्टिम तातो हावाले यहाँ फुक्नुपर्छ क्या, त्यसको लागि यो तातो यहाँ भित्र पाइपबाट तातो हावा आउँछ
ए नरम नरम, ए स्टिम बनाउनु। ए ए भित्र के हावा फ्यानहरू हुन् के हो? ए यो पाइपबाट।
यसरी।
ए ए ए यो चाहिँ
अनि हाम्रो जुन र मेटेरियल चाहिँ यहाँ आउँछ, यहाँ धोएर हाम्रो चाहिँ धोएर यहाँ र मेटेरियलबाट तानेर माथि एकैचोटि सोलीमा गयो, त्यसपछि त्यहाँबाट हाम्रो दानाहरू झर्छ।
ए हजुर, यहाँ आउने भयो सुरुमा। ए
यहाँ पिठो पिस्ने काम हुन्छ, यहाँ पिठो पिसेपछि यहाँबाट नुडल्सको हो यो।
ए यो सबै हामी के नुडल्सकै होइन, यो नुडल्सको है। कति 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 हजार लिटरको हो यो ट्याङ्की चाहिँ?
हजुर, यो हाम्रो एक दिनमा अब तपाईँको भनौँ न 2000 लिटर बनाउनु मिल्छ।
ए
अनि यहाँबाट आफै अटोमेटिक माथि पिठो जान्छ, त्यहाँबाट हाम्रो फेरि मिक्सिङ हुन्छ।
हजुर, ए बल्ल यताबाट आउने हो अनि मिक्सिङमा आउने भयो होइन?
अनि यहाँ मिक्सिङ भएपछि फेरि यहाँ आउँछ,
ए
यहाँ आएपछि फेरि यहाँ आउँछ,
ए ए
यहाँबाट निस्किसकेपछि हामी पिठै झर्ने भयो, यहाँ झर्ने भयो, यहाँबाट अनि यहाँ जान्छ हाम्रो यो भाँडा हुन्छ, गोलो स्टिलको भाँडा, त्यहाँ गएर स्टिम हुन्छ।
ए यो चाहिँ पिठै आउने भयो होइन? अब त्यहाँबाट पिठो यहाँ झार्ने भयो, यहाँबाट यहाँ झार्ने भयो, अनि यताबाट चाहिँ ए यता फेरि जाने। ए हजुर,
स्टिमबाट यहाँ हाम्रो त्यो चाउचाउको जुन यहाँ डाई हालेको हुन्छ, चाउचाउको डाईबाट निकाल्ने हो, त्यति हो।
ए अहिले चाहिँ के सरसफाइ भइरहेको हो?
अहिले निस्किसक्यो, भइसक्यो, यहाँ बनाइसक्यो, यसरी यसरी बनाइसक्यो, यसरी बनाइसक्यो।
ए भइसक्यो हो? ए ए ए यिनीहरू
यो फेरि धेरै खोल्नु पनि हुँदैन है, यस्तो तातो यस्तो हुन्छ।
ए यो सबै अहिले भएको यिनीहरू। यो चाहिँ के को हो यो?
यो हाम्रो फापरको ए हो।
फापरको? ए यो फापरको।
अब यो 3 घन्टापछि फेरि त्यहाँनिर म्यानुअलमा त्यो हाम्रो बटार्ने काम हुन्छ, अनि फेरि ड्राइङ रुममा गइन्छ, त्यसमा ड्राइङ हुन्छ, त्यसपछि बल्ल प्याकिङमा आउँछ लास्टमा।
ए ए यो सबै आज के यो फापरको सबै?
आजको यो सबै आज हजुर फापर
ए फापर है यो। कति दिनमा कति कति प्याकेटसम्म बनाउन सकिन्छ? उत्पादन चाहिँ कतिसम्म गर्न सकिन्छ?
उत्पादन त हाम्रो त्यो दिनको 2 टन, 2 टन बनाउन सक्छ, तर अहिले डिमान्डको कारणले अहिले धेरै छैन, 500 केजीदेखि 1000 केजीसम्म बनिरहेछ।
ए 2 टन बनाउन सक्नुहुन्छ है यही मात्र? नुडल्स मात्र।
हजुर।
कसरी आयो सर यो कन्सेप्ट चाहिँ कसरी आयो भने नेपाली अब चाइनाको उहाँहरूसँग मिलेर गरिराख्नु भएको छ?
他问这个想法怎么出来？你们这里来这里个粉干那个过度泡泡做来的，他问啊。
这个粉干在中国，它是这个一个餐桌上的常识的，就经常使用的。这个比起小麦，这个更营养健康。然后我们在宁波已经是有几个年头了，这个发现在宁波喜马拉雅的这个蝌蚪和塔巴这个原材料很好，我们想把这个做成这个营养健康的这个面条。
हाम्रो कन्सेप्ट कस्तो भने अब उहाँहरूको पहिले नै चाइनामा अलरेडी यो चामलको चाउचाउ चाहिँ प्रख्यात छ होइन। दोस्रो उहाँले अब नेपालमा आउँदाखेरि यहाँको अब भिजिट गर्दाखेरि यहाँ हाम्रो नेपालमा जुन हिमालबाट चाहिँ अर्ग्यानिकवाला कोदो फापरहरू, जुनेलहरू, कागुनहरू बन्दो रहेछ। त्यो भनेको त हेल्दीको लागि एकदम राम्रो। त्यही भएर अब यसको पनि बनाउनु पर्यो भनेर त्यही कन्सेप्टबाट उहाँहरू हामी मिलेर
यो जुनेल भन्नुभयो होइन, फापर भन्नुभयो, कोदो, उहाँलाई अगाडि नै थाहा थियो, योभन्दा अगाडि नै?
थाहा।
ए, यसको बारेमा थाहा थियो। यो चाइनामा पनि हुन्छ यो चाहिँ?
चाइनामा हुन्छ तर नुडलमा चाहिँ बनाएको थिएन।
ए
तर नेपालमा चाहिँ धेरै नुडलहरू जस्तो कि हाम्रो नेपालीहरूले रोटी खान्छ नि, त्यो पनि उनीहरूले देखेर अब रोटीभन्दा त्यो चाउचाउमा राम्रो होला भनेर त्यो कन्सेप्ट निकाल्यो।
हो, ए त्यसरी ल्याउनु भयो होइन।
हजुर।
तपाईँहरू के चाइनामा सँगै काम गरेको भन्नुभयो, पहिला भेट चाहिँ कसरी भयो तपाईँहरू?
पहिला हामी त अब पहिल्यैदेखि अब एउटा व्यवसाय थियो पहिला, त्यही सिलसिलामा हामीहरू चिनाजानी भयो।
ए अहिले साझेदारी रूपमा गरिराख्नु भएको छ है, मिलेर गरिराख्नु भएको छ होइन?
अहिले हामी मिलेर साझेदारी तरिकाले गरिरहेको
उहाँलाई त्यस्तो असहज सहज चाहिँ के भयो नेपालमा आएर व्यवसाय गर्न चाहिँ? तपाईँले हुन त केही हदसम्म तपाईँले सहजता त गरिराख्नु भएको छ होइन, समन्वय होइन, सहकारी यताउता तपाईँको भयो, तर पनि अब के भन्नुहुन्छ अहिले यहाँ नेपालमा चाहिँ यत्रो लगानी कति झन्डै झन्डै कति लगानीको हो तपाईँहरूको प्रोजेक्ट?
भएछ। यो दुईवटा गरेर हाम्रो 4 जति गर्छ।
4 करोड, 4 करोड लगानीको होइन, 4 करोड बराबरको लगानीको चाहिँ उहाँहरूले के त्यस्तो रिस्की यताउता मान्नु भएन, त्यसमा सुरक्षित छैन यताउता भन्ने?
他说：“你们过来这里做了，做了以后这里我们这个情况怎么样？好不好？影响怎么样？做的困难有没有困难？有这个尼泊尔人民这个里边有没有困难的？有什么做的困难的？有什么你给他了解一下，介绍一下。”
这个在尼泊尔，尼泊尔这个人民还是很淳朴、很友谊，对我们中国人很友善。这一点也是我投资在尼泊尔的一个，也就是一个那个吧，一个加分项吧，等于吧，一个条件吧。然后呢，在生产中呢，我们呢会不断的完善，把这个有机的、营养健康的这个产品，我们把它推上尼泊尔的餐桌，让每一个尼泊尔人吃的营养健康。
अब त्यस्तो समस्याहरू त केही पनि छैन होइन। नेपालको जनताहरू पनि धेरै राम्रो छ होइन, त्यस्तो कुनै बाधा अडचन केही पनि छैन। तर हाम्रो प्रोडक्ट चाहिँ अब उहाँहरूले जसुकै एउटा हेल्थ कन्सियस राखेर हामीले सामान चाहिँ उत्पादन गरौँ, तर त्यति राम्रो फ्लो चाहिँ भएको चाहिँ छैन होइन। अब नेपालको जनताहरूले बिस्तारै बिस्तारै चिन्नु होला, खानु होला, त्यसपछि हाम्रो के हुन्छ। हाम्रो उद्देश्य भनेको अर्ग्यानिक दिउँ भन्ने एउटा अहिले त्यही
अर्ग्यानिक दिएर स्वास्थ्यकर बिक्री वितरण गर्ने भन्ने कुरो भयो होइन?
समस्याहरू त केही छैन, खालि बजारीकरण अलिक कम भयो भनौँ न त्यही।
अहिले चाहिँ बजार चाहिँ कहाँ कहाँ जान्छ तपाईँहरूको? बजार चाहिँ कहाँ कहाँ हुने यो चाहिँ?
हाम्रो बजार भनेको अब अहिले डिपार्टमेन्ट स्टोरतिर, अब लोकलतिर त्यति गएको छैन,
हजुर। ए लोकलतिर गएको छैन, डिपार्टमेन्टल स्टोरहरूतिर।
प्रायः जसो डिपार्टमेन्टतिर चाहिँ गएको छ।
तपाईँहरू आफै यो सामान छ भनेर बजारमा जानु पनि भ्याउनु त्यति धेरै भ्याउनु भएको छैन होइन, तर बनाइराख्नु भएको छ, डिपार्टमेन्टल स्टोरहरूतिर चाहिँ भनिराख्नु भएको छ आफ्नो सामानको बारेमा।
हजुर हजुर, हजुर।
कस्तो फिडब्याक के पाइराख्नु भएको छ, के छ नि?
फिडब्याक राम्रो छ, राम्रो छ फिडब्याक चाहिँ।
राम्रो छ है।
अब मान्छेलाई अझै चिन्नु भएको छैन। अनि बनाउने जुन हाम्रो यो अहिले ड्राईको नुडलहरू चाहिँ तपाईँको त्यति बनाएर खाने अलिकति त्यसको इन्स्ट्रक्सनहरू उहाँहरूलाई थाहा छैन नि त। अब त्यो हाम्रो त्यो अरू अरू चाउचाउहरू बनाएको जस्तो चाहिँ छैन, यसमा अलिकति पकाउने विधि हुन्छ, तातो पानीमा उमाल्ने, त्यो ढिलो छिटो भयो भने फ्यात्त हुने त्यस्तो टाइपको चाहिँ अब होला होइन। अब प्रायः जसोले अब राम्रै गर्नुपर्छ नि, त्यो जान्छ होला, अब जाँदैछ।
ठिक छ। यो सँगसँगै खाद्यान्नको के के आइटम भन्नुभयो? एउटा फापर भयो, कोदो भयो, जुनेलो, कागुनो, चामल होइन?
कोदो, फापर, जुनेलो, कागुनो, चामल, यो पाँच थरीको पाँच।
यो पाँच थरीको होइन? पाँच थरीको गर्नुहुन्छ। यो चिजहरू चाहिँ कहाँबाट खरिद गर्नुहुन्छ? कोदो, फापर, जुनेलो,
यो हाम्रो यो यता कर्णालीतिरैबाट आउँछ होइन प्रायः जसो।
कर्णाली, मुगु, रोल्पा, डोल्पा, हुम्ला, जुम्लाबाट होइन?
कहिले कहिले यता हाम्रो यो ओखलढुङ्गा साइडतिरबाट पनि आउँछ, उहाँहरू भाइहरूले ल्याइदिनुहुन्छ, त्यही पाउँछ।
ए त्यहाँ पनि सबै पाउँदो रहेछ, ओखलढुङ्गा पूर्व नै पाउने रहेछ।
कहिले कहिले क्वान्टिटी चाहिँ पाइँदैन, कलेक्सन गर्नुपर्छ।
ए यसलाई के गोदाममा राख्नुपर्ने हुन्छ कि के हुन्छ?
उहाँहरूले ल्याइदिनुहुन्छ, हामी चाहिँ स्टक गर्छौँ एउटा राम्रो ठाउँमा।
भनेको बेला सधैँ नै पाउन सक्छ भनेर होइन?
अनि त्यो सर्टेज बेलामा फेरि पाउँदै पाउँदैन, स्टक गरेर बनाउँछौँ बिस्तारै।
जो सन्तुष्ट हुनुहुन्छ यो?
एकदम अहिले ठिक छ। अब अहिले सुरुवात हो होइन, भर्खर एक वर्ष टेक्यो बनाएको होइन, अब हेर्दै जाउँ न कस्तो हुन्छ।
हजुर। यो एक वर्ष भयो भन्नुभयो है।
हजुर।
अनि उतातिर के हाम्रो उता अर्को फ्याक्ट्रीमा चाहिँ हजुरहरूको फाइबरको सिरकहरू चाइनाकै डिजाइनमा त्यही क्वालिटी त्यही क्वान्टिटी होइन, त्यसमै बनाइराख्नु भएको छ होइन?
अर्को हाम्रो
सिरक, डसना, सिरानीहरूदेखि लिएर
एउटा कस्तो भने चाइनाबाट निस्केको एउटा नयाँ नम्बर वान भनौँ न, नम्बर वान उनीहरूको त्यो सिलिकन रहेछ, त्यहाँबाट अब त्यो पनि हेरौँ न।
त्यहाँ हेर्दै गरौँ जाउँ है। ए के के त्यहाँ चाहिँ के के बन्छ भन्नुभयो?
त्यहाँ चाहिँ सिरकहरू, सिरक, बेडसिट, अनि तपाईहरुको सिरानीहरू नयाँ डिजाइनको, नेक मसाजरहरू त्यस्तो बन्छ।
हजुर। ए त्यसको त बजार के छ? त्यसको राम्रो छ होइन?
त्यसको राम्रो छ।
त्यो सुरु गर्नुभएको चाहिँ त्यो चाहिँ कति भयो?
त्यो पनि यस्तै हो, अब एक वर्ष नै भयो, हामी सँगसँगै हो।
ए एक वर्ष सँगै गर्नुभएको?
दुइटै सँगसँगै हाम्रो दुईजना उहाँ सिरकपट्टिको छुट्टै हुनुहुन्छ, उहाँ फुड्सपट्टिको हाम्रो उहाँ हुनुभयो।
ए ए ए उहाँ उता चाहिँ छुट्टै? ए उता चाहिँ छुट्टै। तपाईँ चाहिँ दुइटै कम्पनीसँग जोइन हुनुहुन्छ होइन?
हजुर हजुर।
त्यसको चाहिँ के छ? एक वर्ष भयो, त्यसको फिडब्याकहरू कहाँ कहाँ जान्छ भन्नुभयो त्यो सामानहरू चाहिँ? सिरक डसनाहरू फाइबरको भन्नुभयो होइन?
यो चाहिँ अहिले हाम्रो प्रायः जसो हाम्रो नेपालकै उपभोक्ताहरूले लानुभएको छ होइन।
ए हजुर।
अनि ठाउँ ठाउँमा यो फर्निसिङतिर लानुहुन्छ, अब विदेशतिर पनि कोही कोहीले लानुभएको छ किन।
ए ए विदेशमा पनि लानुहुन्छ?
हजुर हजुर।
थाहा पाएर डाइरेक्ट के कम्पनीमै आउनुहुन्छ कि बजारमा के के?
उहाँहरू आएर अनि थाहा पाएर आउनुहुन्छ, अनि विदेशतिर पनि लान्छु भन्नेहरूलाई दिइरहेछौँ हामीले।
हजुर। ए ए त्यसरी दिनुहुन्छ होइन?
हजुर।
तपाईँहरूलाई यहाँ जस्तै तपाईँहरूको यो अर्डरहरू चाहियो भन्नेहरूलाई चाहिँ के छ अनलाइनहरू के डिजिटल माध्यमहरू, फोन?
अनलाइन हाम्रो त्यही टिकटकहरू छ, अनि अलिकति टिकटकहरूमा त्यो नम्बरहरू मेन्सन गर्दै हुन्छौँ, त्यहीँबाट चाहिँ कन्ट्याक्ट गर्नुहुन्छ।
हजुर। ए हजुर। डेलिभरी गरिराख्नु, डेलिभरी नै गर्नुहुन्छ कि आफै आउनुपर्ने हुन्छ कि के हुन्छ?
अब भोल्युम भनौँ न अलि धेरै लिने हुने अब एजेन्टहरूलाई चाहिँ उहाँहरूलाई हामी चाहिँ उहाँको पोर्टसम्म हामी पुर्याउने व्यवस्था गरेर।
यहाँ चाहिँ के के बन्छ भन्नुभयो? यो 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 नेक्स्ट भयो।
यो हाम्रो अघिको खाद्यान्न भयो।
अघि नै हामीले के खाद्यान्नको, खाद्यान्न 5 थरीको अन्नबालीबाट बन्ने लोकल स्वस्थकर अनि नेपालको पहाडी हिमाली जिल्लाहरूकोबाट आएर होइन मान्छेहरूलाई चाहिँ अहिले अब बजारमा विश्वसनीयता गुमिरहेको बेलामा चाहिँ कोदो फापरलाई पुनर्जीवन दिने पनि एक किसिमको होइन त्यो काम भयो उतापट्टि चाहिँ।
हजुर। हजुर त्यो भयो।
अनि नुडल्सहरूमा नयाँपन भयो एक किसिमको।
अनि
अनि यो चाहिँ यहाँ चाहिँ सिरकहरू, अब हामी यहाँ थुप्रो ठुलो भूभागमा छ है।
यो चाहिँ अहिले यो चाहिँ हाम्रो अहिले यो समर कुल भन्छ।
यो चाहिँ के यिनीहरू? ए
यो गर्मी याममा चाहिँ हामी ओढ्नको लागि हल्का अनि पातलो पनि छ।
कस्तो हल्का छ त यो त। ए
यो भित्रको चाहिँ यो रुई एकदम राम्रो हुन्छ।
फाइबर। ए यो यिनीहरू चाहिँ यो सबै यो चाहिँ अब गर्मीलाई मध्यनजर गरेर है।
यो चाहिँ गर्मीको लागि मेन।
ए गर्मीको लागि, अब जाडो सिजन गएर गर्मी सिजन आउने बेला भएको भएर ए सबै अर्डरको हो यो।
यो यो चाहिँ अर्डरको हो होइन। हजुर अर्डरको हो।
यो चाहिँ भाटभटेनीहरूतिर यताउता जान्छ भन्नुभयो होइन, डिपार्टमेन्टल स्टोरहरूतिर
भाटभटेनीतिर पनि डिपार्टमेन्टतिर पनि जान्छ। यो प्रायः जसो हाम्रो अहिले पूर्व पश्चिमतिर अगुवा।
ए सबैतिर पठाइराख्नु भएको छ।
यो तपाईँको हाम्रो उता हाम्रो मुक्तिनाथतिरबाट पनि आउनुभयो, त्यहाँ पनि 300-400 पिस अर्डर आएर त्यो गइसकेको छ।
ए ए मुक्तिनाथबाट।
हजुर।
ए ठुलो, यसको चाहिँ ठुलो भोल्युममा आउँदो रहेछ होइन? भनेपछि यसमा चाहिँ एक वर्षमा राम्रो सफलता हासिल गरिएछ है, फड्को मारिएछ यसमा चाहिँ।
यसमा राम्रो छ एकदम।
यहाँ चाहिँ के सिलाइ कटाइ के भइरह यो के सम्बन्धी हो यो?
यो चाहिँ हाम्रो पल्ला भन्छ, सिरक बाहिरको त्यो पल्ला हुन्छ नि, त्यो पहिला सिलाइन्छ।
ए ए हजुर।
अनि त्यो जस्तो कि
उहाँहरू काम गर्ने पनि के चाइनाबाटै, चाइनिज नै?
उहाँ चाइनिज हो, चाइनाबाट आउनुभएको।
ए
उहाँहरू हाम्रो नेपालकै दिदीबहिनीहरू हुनुहुन्छ।
ए नेपालको चाइनाको दुइटैतिर राख्नु भएको छ।
अनि
कति झन्डै 40 कतिजना छन् भन्नुभयो काम गर्ने चाहिँ यहाँ रोजगारी, प्रत्यक्ष रोजगारमा?
यहाँ हाम्रो प्रत्यक्षमा दुईपट्टि गरेर हाम्रो 50 जना जति।
50 जना है।
हजुर।
प्रत्यक्ष नै 50 जना भयो। अब अप्रत्यक्ष त्यसले चुलो रोटी बल्ने बेग्लै भयो।
अब पछि फेरि अझै तपाईँको डिमान्ड बढ्छ नि, त्यतिखेर त अहिले त त्यति काम छैन हाम्रो यहाँ, किन अब सुरु हुँदैछ।
हो
अब पछि फेरि थप हुन्छ हाम्रो म्याक्सिमम् पनि तपाईँको 80-85 त हुन्छ।
ए यो लुगाहरू चाहिँ कहाँ उतैबाट चाइनाबाट आउने सबै?
ए स्टाफहरू चाइनाबाट।
पुरै रोल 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 आउँदो रहेछ है।
हजुर। कपडा पनि राम्रो छ।
हजुर। यो चाहिँ जाडोको होइन?
यो चाहिँ होटल आइटम भन्छ, यो सेतोमा हुन्छ।
ए हजुर। होटेलको लागि कस्तो स्टार होटेलहरूको लागि, ठुल्ठुलो होटेलहरूलाई फोकस गरेर।
होटलको लागि। ठुल्ठुलो होटल। हजुर। यसमा हामीले चाहिँ के चिन्नुपर्छ भने जस्तो कि यसरी छाम्दाखेरि यसरी भित्र चिप्लो हुनुपर्छ क्या, त्यो भनेको सिलिकन।
ए ए हजुर।
अनि तातो दिन्छ होइन, गर्मीमा तपाईँको अब एकदम तातो दिने क्या, न्यानोपन।
ए यो रोलहरू पुरै रोलहरू कपडाको है, यो बाहिरको कभर भयो होइन यिनीहरू चाहिँ।
हजुर हजुर हजुर।
यसको र मेटेरियल चाहिँ अरू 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 र मेटेरियलहरू कहाँ सबै चाइनाबाटै आउने हो कि के?
सबै चाइनाबाट, यहाँको केही पनि छैन टोटल्ली।
ए सबै चाइनाबाट होइन? विश्वमा सबैभन्दा सस्तो सबैभन्दा महँगो सामान चाइनामै पाइन्छ भन्छ है।
एकदम एकदम।
तपाईँहरूले चाहिँ कस्तो सामान ल्याउनुहुन्छ नि? कस्तो सामान फोकस गर्नुहुन्छ विशेष त?
हाम्रो चाहिँ हाईदेखि लिएर लो भन्नाले लो पनि छैन। ल बा निकोल 我们他问就是那个我们这个材料设备那个全部是中国来的嘛，是不是？
नमस्ते।
对对对对对对，
हाम्रो हाम्रो सबै चाइनाबाट आउँछ।
चाइनाबाटै आउँछ है। कस्तो कुन क्वालिटीको फोकस गर्नु भएको छ?
क्वालिटीको हाम्रो 5 स्टार होटललाई पनि मिल्ने खालको छ होइन, मिडियम पनि छ हाम्रो, सिम्पलहरूले पनि युज गर्ने खालको सबै खालको छ। तर हाम्रो जुन भित्रको जुन र मेटेरियल जुन सिलिकन भन्छ नि, फाइबर, त्यो चाहिँ एउटै हुन्छ क्या, एउटैमा हुन्छ, तर कपडा मात्रै डिफ्रेन्ट राखेर कस्ट माथि तल।
ए सबै खाले। चिप्लो चिप्लो। ए सबै एउटै हुने भयो। ए भित्रको मटेरियल चाहिँ सेम हुने नै भयो है। अनि ए बाहिर मात्र कपडा मात्र तल माथि।
ओरिजिनलै पायो क्या। हजुर हजुर,
कस्तो कस्तो मध्यनजर, कस्तो ग्राहकलाई मध्यनजर, सबै खाले ग्राहकको पहुँच पुगोस् भन्ने हो तपाईँहरूको?
सबैलाई। हजुर हजुर, निम्न वर्गदेखि उच्च वर्गसम्मलाई हुने खालको एउटा प्रोडक्ट।
हाईसम्म जस्तो चाहियो त्यस्तै छ भन्ने कुरा भयो।
हजुर हजुर,
एक चाहिँ विदेशमा गएकाहरूले पनि युज गर्न एकदम कम्फर्ट हुने खाले भयो।
हजुर,
नेपालमै पनि डिपार्टमेन्टल सुपर स्टोरहरूतिर त्यो भएर, अर्को चाहिँ होटलहरू, स्टार होटलहरू अथवा राम्रो होटलहरूलाई चाहिने चाहिँ त्यो पनि भयो होइन?
होटलहरू सबैलाई हुन्छ। हाम्रो कलरमा हुन्छ, होटल आइटमहरू हुन्छ, सेतो होइन,
हजुर।
这个拍的不好看，要拍。
प्रिन्टिङमा।
सस्तोमा कतिसम्म, महँगोमा कतिसम्म भन्ने के हुन्छ तपाईँहरूको आइटम कतिसम्म छ?
हाम्रो सस्तोमा भनेको अब 34बाट सुरु हुन्छ।
जस्तै सिरक नै भनौँ न, 3400 है? हजुर।
34बाट माथि अब हेर्नु
ए
12-15 हजारसम्मको हुन्छ।
34बाट 15,000सम्म, 3400बाट सुरु भएर 15,000सम्मको मान्छेलाई जस्तो चाहियो त्यही अनुसारको लिन पाइयो होइन?
हजुर हजुर, र मेटेरियल
यो चाहिँ र मेटेरियल, भित्रको र मेटेरियल भयो होइन? यसलाई अब यसलाई के मेसिनले उ गर्ने भयो होइन?
यो सिलिकन फाइबर यहाँबाट चाहिँ यहाँ पेलिन्छ, यहाँ पेलेर त्यहाँबाट सिट निकाल्छ पल्ला।
हजुर। ए ए उता चाहिँ यो चाहिँ मेसिनहरू होइन?
हजुर हजुर,
这个机器目前在中国是最先进的，这个机器。
यो चाहिँ चाइनाकै न्यू मोडलको के, नयाँ मोडलको, यो अहिले प्राय अरू ठाउँमा हुँदैन, लोकल चाहिँ हुन्छ।
ए यो चाहिँ नयाँ मोडलको होइन? यो चाहिँ कसरी यसको प्रक्रिया बारेमा भनिदिनु न, कसरी कसरी जान्छ भन्नुभयो?
प्रक्रिया अब यसरी जाउँ न बरु यहाँनिर होइन, यसरी जाउँ।
हजुर हजुर हस्।
अब यहाँबाट हाम्रो यो र मेटेरियल यहाँ जान्छ,
ए यो र मेटेरियल चाहिँ यहाँ जाने भयो?
यहाँबाट मिक्सिङ भएर यहाँबाट फेरि तपाईँको यो यहाँ पाइपबाट तानिन्छ, अनि यहाँ फेरि तपाईँको भाइब्रेसन हुन्छ क्या, यहाँ भाइब्रेसन हुन्छ।
ए त्यो पाइपले तान्ने भयो होइन? ए
भाइब्रेसन भएपछि यहाँबाट तपाईँको यो दाँतीबाट बिस्तारै बिस्तारै यो सिट बन्दै जान्छ।
ए ए यहीँबाट सिट बन्दै जाने?
हजुर हजुर, सिट बन्दै जान्छ। यो आज चलाएको छैन क्या,
हजुर।
अब यहाँबाट सिट हुँदै निस्किन्छ त्यहाँनिर, अनि तपाईँको लेयर बनाउनु पर्छ।
ए ए ए अनि मुनिबाट आउने अब?
यहाँ चाहिँ लेयर बन्छ,
ए
यहाँ लेयर बन्छ। अब तपाईँको कति बाक्लो बनाउने यहाँबाट हामीले डिसाइड गर्नुपर्छ। यहाँबाट जति बाक्लो बनायो, कति पातलो बनाउने, यहाँबाट हामी चाहिँ एडजस्टेबल गरेर यहाँ हिटिङ हुन्छ, फेरि यहाँ हिटर, त्यसले पेलेर हामीले फेरि यहाँनिर एउटा फेरि माथिको जाली बन्छ यहाँ, यसको त्यो माथि जाली, यहाँबाट गएपछि सिरकमा पस्छ।
ए हजुर। ए ए यहाँ चाहिँ हाल्ने होइन?
यहाँ चाहिँ हाम्रो साइज बाई सिरक यसरी
ए
पसाल्ने हो, अनि यसरी फाइनल भएर निस्किन्छ।
ए यो चाहिँ अब अहिले बनेको होइन, गर्मीलाई बनेको यो भयो।
यो बनिसकेपछि फेरि तपाईँको उता गएर हाम्रो कुल्टिङ हुन्छ।
हजुर।
तपाईँको सिट भनेको चाहिँ अब यस्तो हुन्छ कि, यो चाहिँ समर कुलको, समर कुलको।
ए समरकुलको भयो चाहिँ होइन? जाडो हो भने यसमै मोटो बनाउने भयो होइन?
हजुर, जाडोको चाहिँ अब 8-9 लेयरको हुन्छ, बाक्लो हुन्छ, यत्तिकै हुन्छ, यत्तिकै हुन्छ।
ए अहिले एक लेयरको भयो भने 8-9 लेयरको हुने भयो।
यो चाहिँ हजुर हजुर, त्यस्तै छ।
ए अनि यहाँ आउने भयो, यहाँबाट चाहिँ उता सिलाइ उसको लागि जाने
हजुर
我等一下
भयो
हजुर, अनि उतातिर जान्छ।
接电话，等一下。
यिनीहरू चाहिँ के कच्चा र मेटेरियल हो?
र मेटेरियल यही हो।
ए ए यो चाहिँ है।
हजुर
ए यसरी बन्छ होइन त?
हजुर,
सिरक डसना सिरानी
这棉
सिरानी
त।
花都是中国进口的最好的棉花。
यो चाइनामा पनि थियो उहाँहरूको?
यो चाहिँ चाइनाबाट इम्पोर्ट हुन्छ,
हजुर।
到这边了。
number 1 fibre.
ए नम्बर 1 फाइबर। ए ए भनेपछि लुगाको क्वालिटी मात्र फरक पर्ने भयो महँगो सस्तोमा, भित्र र मेटेरियल सेम हुने भयो होइन?
हजुर, सेम हुन्छ।
के भन्नुहुन्छ तपाईँहरूकोबाट गएको? अहिले त पूर्व पश्चिम सबैतिर जान्छ भन्नुभयो होइन, डिपार्टमेन्टल स्टोरहरूतिर सबैतिर जान्छ भन्नुभयो, के भन्नुहुन्छ तपाईँहरूको यो फिडब्याक चाहिँ के छ नि मान्छेहरूको?
उहाँहरूको फिडब्याक अहिलेसम्म धेरै राम्रो छ, किनभने सामान राम्रो छ।
हजुर।
हामी चाहिँ कस्तो भने अब फेरि डुप्लिकेट हालेर दिने त्यो मिसिन पनि छैन हामीसँग होइन।
अँ अँ
हाम्रोमा खालि त्यो सिलिकन पेल्ने मात्रै छ कि, यो मिसिनले सिलिकन मात्रै पेल्छ, अरू रुवा यसले तान्दैन।
अँ अँ
त्यही भएर त्यही एउटै आइटम भएको हुनाले अनि मान्छेले सबै अब सस्तोमा पनि लानेहरूले चाहिँ फिडब्याक कस्तो भने राम्रो पाउनुभयो क्या।
अनि दोहोऱ्याएर पनि आउनुभएको छ, मन पराउनु भएको छ।
ए राम्रो। यो चाहिँ फाइनल हो, फाइनल भइरहेछ यहाँबाट हो?
यो चाहिँ कुल्टिङ,
ए
बिचमा जुन सिलाउने काम छ यो अटोमेटिक मेसिन।
ए आहा ए
उ यहाँनिर छ यो
ए यो चाहिँ के फाइनल भइसकेपछि यता ए
यसरी गयो। यो त्यो फाइनल भयो। अब त्यसको बुट्टा हामीले चाहिँ अब यो
सबै यो computerise भयो होइन?
现在全部都是生产夏被，天气热了，到冬天生产冬被，现在都是生产夏被，这些都是单位定做发奖的。
अहिले हाम्रो चाहिँ यो सिर्फ समर क्विल्टहरू मात्रै बनिरहेछ, किनभने गर्मी सुरु भयो नि त।
हजुर
अब गर्मीको लागि पातलो खोज्छ, पातलो कुर्तामा।
यो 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 पनि सबै कम्प्युटराइज भयो अब सिलाइ समेत होइन?
हजुर, यो आफै आफै सिलाउँछ।
अटो।
等一下到缝纫机那里拍一下。
उता लास्ट रोमा चाहिँ के भइरहेको थियो?
यहाँ चाहिँ हाम्रो उहाँबाट खिच्दै आउँ है बरु, यसरी यताबाट यस्तै खिच्दै आउँ।
ए यो गर्मीको हकमा पनि त्यही हो, तपाईँले भनेको 24 के अरे 3400बाट 15,000सम्म के गर्मीको सस्तो हुन्छ कि के हुन्छ?
गर्मीको तपाईँको फेरि डिस्काउन्ट पाउनुहुन्छ नि त। उहाँ जब उहाँ पसलमा लानुहुन्छ, पसलवालाहरूले पनि हजुरलाई डिस्काउन्ट दिन्छ।
ए अँ
त्यसमा अब 10% 15% कति दिनुहुन्छ होइन, त्योमा भर पर्छ।
ए अँ अँ ए
34मा अब तपाईँको 15% डिस्काउन्ट आयो भने त फेरि सस्तोमै आयो, 24 पऱ्यो होइन।
अँ
अब यो चाहिँ हाम्रो पल्ला हो, सिरकको जुन सिरकको पल्ला चाहिँ म्यानुअली नै गर्नुपर्छ क्या।
ए ए यो चाहिँ पल्ला है सिरकको। अँ
अनि त्यो यो पल्ला सिलाइ हो यो।
ए काम चाहिँ कसरी विभाजन कसरी गर्नुभएको छ? कति बजीबाट सुरु हुन्छ यहाँ चाहिँ स्टार्ट, कति बजे बन्द गर्नुहुन्छ?
हाम्रो 8:30 बज्दा, 8:30बाट 12 बजीसम्म, 12 फेरि 1 बजे लन्च टाइम भयो, फेरि 1बाट तपाईँको 5:30।
ए 8:30, बिहान 8:30 बजी भयो। ए हजुर अँ 5 ए 5:30सम्म।
हजुर,
ए हजुर। अनि उत्पादन अब जस्तै बजारमा माग बढ्यो भने चाहिँ त्यसको बारेमा के सोच्नु भएको छ? अनि कसरी काम चाहिँ दुई सिफ्टमा हुन्छ कि के?
दुई सिफ्ट हुन्छ, ओभर टाइम हुन्छ।
ए दुई सिफ्ट हुन्छ बस। ए हजुर
अहिले चाहिँ अब तपाईँको त्यस्तो ओभर टाइम गर्ने खालको नै समय चाहिँ छैन।
अँ
अहिले मार्केट अलिकति कम भइरहेछ नि त, अनि ओभर टाइम गर्नु अहिले ड्युटी टाइममै हो। पछि त्यस्तो डिमान्ड आयो भने हामी टु सिफ्ट गर्ने पनि विचार गरिरहेछौँ।
ए हजुर अहिले धेरै बनाउँदा चाहिँ दिनमा कतिसम्म उत्पादन गर्न तपाईँको यहाँ क्षमता चाहिँ यो मेसिन कति हुँदो रहेछ, कतिसम्म बनाउन सकिन्छ सङ्ख्या?
क्षमता दिनको一天能出了多少？如果真正的高的话，一天，
哦，真正搞的话，一天能可以生产到800条、1000条。
एक दिनमा हामीले 800देखि 1000सम्म निकाल्न सकिन्छ पिस।
800देखि 1000 सिरक एक दिनमा बनाउन सकिने होइन?
पिस हजुर।
800देखि 1000 पिस बनाउन सकिन्छ है।
हजुर।
डिमान्ड अनुसार चाहिँ डिमान्ड भयो भने व्यापक बनाउन सकिन्छ। हुन त अहिले डिमान्ड ठिकै आइरहेछ भन्नुभयो, एउटै ठाउँबाट 400को अर्डर आएको छ भन्नुभयो होइन?
अहिले त अब प्रायः जसो अग्रिम नै आउँछ क्या बुकिङहरू, कतिले लगिसक्नु भयो, 1000 पिस त गइसक्यो हाम्रो।
हजुर ए हो।
यो सेकेन्ड लट बन्दैछ यो फेरि।
के छ, सन्तुष्ट हुनुहुन्छ, गर्न सकिन्छ भन्ने भइरहेछ, के छ व्यवसायमा चाहिँ?
अब गऱ्यो भने त ठिकै हो। अब अहिलेसम्मको जुन फिडब्याक हेर्दाखेरि ठिकै छ, त्यस्तो नराम्रो पनि।
तपाईँहरूले सुरुमा सोचेको र सुरुमा हुन्छ नि, सुरुमा स्टार्ट गर्दाखेरि सोच अनुसारको म्याच भएको छ कि छैन, त्यो मेल खाएको छ कि छैन व्यवसायमा चाहिँ के छ?
अब अझ चित्तबुद्ध त छैन, किनभने लगानी अनुसार तपाईँको यहाँको कस्टहरूदेखि खर्चदेखि लिएर त्यो हेर्दाखेरि त त्यो खालको त छैन होइन। त्यसको अब त्यो दिन आउला।
के चाहिँ भयो भने हुन्थ्यो भन्ने केही हुन्छ, त्यस्तो सल्लाह हुन्छ तपाईँहरूको टिमको?
अब बढी मात्रामा हामीले यो खपत गर्न सक्नु पर्यो।
बजारीकरण अझै बढी भयो भने हुन्थ्यो भन्ने हो।
हुन्, त्यो भयो भने चाहिँ अनि बल्ल
तर अब सुरुवातमा यति पनि 1000, 1500, 2000को अर्डर आउनु नराम्रो कुरो भएन, राम्रो कुरो भयो होइन?
त्यो अहिले त ठिकै छ।
अहिले भित्र छ कम्पनीलाई बुझिराख्नु भएको छ, मान्छेहरूले चिनिराख्नु भएको छ होइन, उपयोग गरिराख्नु भएको छ।
हजुर हजुर हजुर, भर्खर एक वर्षको पिरियडमा यतिको हुनु ठिकै हो अब।
एक सुरुवातमा त धेरै राम्रो भयो नि होइन?
हजुर हजुर,
40-50 जनालाई प्रत्यक्ष रोजगारी दिइराख्नु भएको छ, अप्रत्यक्ष लाभ बेग्लैले लिइराख्नु भएको छ।
हजुर, ठिकै छ, अहिले एकदम सन्तुष्टै छौँ।
ठिक छ, सन्तुष्ट हुनुहुन्छ है? खुसी लाग्यो हामीलाई पनि तपाईँसँग भेटेर यो प्रेरणादायी एक किसिमको व्यवसाय देखेर, सफा सुग्घर होइन, अनि क्वालिटी छ, मेन कुरा क्वालिटी छ।
अब हाम्रो उद्देश्य नै क्वालिटी दिने हो।
रोजगार दिइराख्नु भएको छ, चल्यो भने डबल सिट गर्छु भनिराख्नु भएको छ, थप 50-60 जना रोजगार पाउने भयो होइन।
हजुर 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 हजुर।
खुसी लाग्यो। थप खाना खाद्यान्नको बारेमा केही न केही हेर्छौँ हामी, उता हेर्छौँ, तपाईँले बनाइराख्नु भएको खुसी लाग्यो एकदम।
ए हस् हस्, हजुर, खुसी लाग्यो हजुर पनि आउनुभयो, थोरै मौका बोल्ने दिनुभयो होइन, खुसी लाग्यो हजुर।
धन्यवाद तपाईँलाई। तपाईँ चाहिँ के चेयरम्यान भन्नुभयो यहाँको होइन?
हजुर हजुर, उहाँ चाहिँ हाम्रो ओनर हो, हाम्रो पार्टनर भनौँ पनि ओनर हो, ओनर हुनुहुन्छ।
उहाँहरू चाहिँ ए हजुर साझेदारीमा गरिराख्नु भएको छ, उहाँहरू चाहिँ ओनर होइन?
हजुर
धन्यवाद भनिदिनुहोस् उहाँहरूलाई पनि, खुसी लाग्यो व्यवसाय गरेर।
हजुर, 谢谢你，谢谢你，高兴你这里过来那个开厂，我们这个新设计的东西有我们就介绍了，就很高兴他的。
谢谢谢谢谢谢。哦哦哦，你们以前的你们这个尼泊尔的被子啊，中高档的被子一般都是在韩国、日本、中国拿过来的，他们那个原材料拿过来啊，价格很高的。像我们在这里加工啊，这个费用啊也要便宜点，是不是？
उहाँले भन्नुहुन्छ क्या, पहिला हाम्रो नेपालमा त अब यहाँ जुन हाई क्वालिटी र मिडियम क्लासको त्यो सिरकहरू, फाइबर सिरकहरू ल्याउनु पर्ने विदेशबाटै ल्याउनु पर्थ्यो होइन।
हो हो
अब अहिले चाहिँ हाम्रो नेपालमै र मेटेरियल ल्याएर हामीले बनायौँ नि, त्यही क्वालिटीको सामान पाउनु, अलिक सस्तो पनि पाउनु यो राम्रो हो भन्नुहुन्छ कि उहाँ चाहिँ।
हो, एकदम खुसी लाग्यो। के अरे विदेशबाट मगाइराख्नु परेन, क्वालिटी विदेशको क्वालिटी विदेशको मापदण्ड अनुसारको बनावट यहीँ पाउनु हुनुभयो, क्वालिटीको हिसाबले एकदम बेस्ट भयो, एकदम खुसी लाग्यो, खुसी लाग्यो, धन्यवाद।
हजुर हजुर हजुर, 很感谢，谢谢你，他说。
Thank you.
目前我们在这个尼泊尔这个被子厂，我们还是第一家，最大的，产量最高的一家。
यो चाहिँ अब नेपालमै भनौँ न, यो मोडल न्यू मोडलको मेसिन भित्राएर यो सिरक यहाँ बनाउनु पर्ने सायद यो कम्पनी हाम्रो मात्रै हो कि भन्नुहुन्छ कि उहाँ चाहिँ।
हो हो, राम्रो लाग्यो। अब 1-2 वर्षमा उहाँलाई सोधिदिनुहोस् न, अबको प्लान चाहिँ के छ? 1-2 वर्षमा म यो कम्पनीलाई यहाँ पुर्याउँछु अथवा यो बिक्रीलाई यहाँसम्म पुग्न सक्छ, के आश गर्नुभएको छ, के छ?
他说那个，你还有另外一个，这个现在已经被子已经做起来了，另外一个目前有什么想起来的？有以后怎么发展？你怎么想？他说他
要一步一步来。我们这个被子厂啊，刚刚开始，才2年。我们这个稳住了，我们再想其他的。中国的产品很多要带到这尼泊尔来。
अब यो बिस्तारै बिस्तारै स्टेप बाई स्टेप गर्दै जान्छौँ हामी होइन, यो कन्डिसन हेर्दै जान्छौँ होइन, राम्रो प्रडक्ट दिन पाऊँ होइन। अब अरू के के थप्नु पर्ने, कुन कुन डिजाइनमा जानुपर्ने, त्यो अब हामी स्टेप बाई स्टेप जान्छौँ।
बजारको आवश्यकता माग अनुसार होइन।
हजुर हजुर हजुर।
अन्तमा नेपालमा चाहिँ व्यवसाय कतिको सहजता असहजता के भइरहेछ अन्तिममा चाहिँ?
现在尼泊尔做生意怎么样？这里的情况怎么样？还有那个有那个高兴，有没有高兴的？有没有那个困难的？他说，
有困难。尼泊尔有的那一个客户啊，信用度很差，不是像我们中国，是不是？
हजुर, हस्, 谢谢你，感谢你啊。
हुन्छ हजुर, हस् हस्, धन्यवाद। Thank you so much, thank you so much.